सुरुमा प्रमुख समाचार। चिकित्सा शिक्षा क्षेत्रमा देखिएका समस्या आपसी छलफलबाट समाधान गर्न प्रधानमन्त्री केपी शर्मा ओलीको निर्देशन। कम्बोडियाको नोमपेनमा आयोजित सहिष्णुता र शान्तिका लागि अन्तर्राष्ट्रिय संसदको 11औं पूर्ण सत्रलाई सभामुख देवराज घिमिरेद्वारा सम्बोधन। 33औं अन्तर्राष्ट्रिय लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियान भोलिदेखि सुरु हुँदै र धनी राष्ट्रहरूले वातावरण परिवर्तनको नकारात्मक असरको सामना गर्न विकासशील विश्वलाई 3 खर्ब अमेरिकी डलर सहयोग गर्ने। समाचार अब विस्तारमा। प्रधानमन्त्री केपी शर्मा ओलीले आज राष्ट्रिय गौरवका आयोजनाको कामको गतिलाई तीव्रता दिने विषयमा सम्बन्धित मन्त्री, सचिव, आयोजना प्रमुख लगायतका सरकारवालाहरूसँग छलफल गर्नुभएको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबारमा भएको छलफलमा विभिन्न राष्ट्रिय गौरवका आयोजनाको हालको अवस्था, वित्तीय तथा भौतिक प्रगति, विद्यमान समस्या र समाधानका उपायको प्रस्तुतिकरण गरिएको थियो। छलफलमा आयोजना प्रमुखहरूबाट गरिएको प्रस्तुतिकरणमा आयोजनामा बजेट न्यून हुनु, जग्गा अधिग्रहण, रुख कटान, बाढी पहिरोका कारण सडकमा अवरोध, प्रक्रियागत झमेला, मुआब्जा विवाद, कानुनी मुद्दा जस्ता समस्या औल्याइएको छ। बैठकलाई सम्बोधन गर्दै प्रधानमन्त्री केपी शर्मा ओलीले अहिलेको अवस्था सन्तोषजनक नभएकाले कामलाई गति दिन उपायहरू अवलम्बन गर्नुपर्नेमा जिज्ञासा राख्नु भएको थियो। प्रधानमन्त्री ओलीले वर्तमान सरकार गठनपछि कामलाई गति दिन भएका प्रयासबारे समेत आयोजना प्रमुखबाट जानकारी लिनुभयो। प्रधानमन्त्री ओलीले नयाँ र परिवर्तित सोचका साथ आयोजना अघि बढाउनुपर्ने र देशको उत्पादकत्व वृद्धि गरी मुलुकलाई आत्मनिर्भर गराउन प्रयास गर्नुपर्नेमा जोड दिनुभयो। प्रधानमन्त्री केपी शर्मा ओलीले मेडिकल कलेजमा आवासीय चिकित्सक स्नातकोत्तर तह पीजीको सुविधा सम्बन्धी विवाद आपसी छलफलबाट मिलाउन सम्बन्धित मन्त्रालय र निकायलाई निर्देशन दिनुभएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा आज भएको चिकित्सा शिक्षा आयोगको 15औं बैठकमा आयोगका अध्यक्ष प्रधानमन्त्री ओलीले निजी र सरकारी दुवै क्षेत्रका सरकारवाला पक्षलाई सामेल गरेर समाधान खोज्न शिक्षा, विज्ञान तथा प्रविधि मन्त्री विद्या भट्टराई, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेल र आयोगका उपाध्यक्ष प्राध्यापक डाक्टर अञ्जनी कुमार झालाई निर्देशन दिनुभएको हो। राष्ट्रपति रामचन्द्र पौडेलले स्थानीय तह उपनिर्वाचनका लागि नेपाली सेना परिचालन गर्न स्वीकृति दिनुभएको छ। राष्ट्रपति पौडेलले नेपालको संविधान बमोजिम मन्त्री परिषदको निर्णय अनुसार यही मंसिर 16 गते हुने उपनिर्वाचन सुरक्षित, भयरहित, निष्पक्ष एवं शान्तिपूर्ण रूपमा सम्पन्न गर्न सेना परिचालन गर्न स्वीकृति प्रदान गर्नुभएको राष्ट्रपति कार्यालयका प्रवक्ता शैलजा रेग्मी भट्टराईद्वारा आज जारी विज्ञप्तिमा उल्लेख छ। राष्ट्रपति रामचन्द्र पौडेलले अस्ट्रेलियाका लागि नेपाली राजदूतमा चित्रलेखा यादवलाई नियुक्त गर्नुभएको छ। राष्ट्रपति पौडेलले नेपालको संविधान बमोजिम मन्त्री परिषदको सिफारिसमा यादवलाई अस्ट्रेलियाका लागि नेपाली राजदूतमा नियुक्त गर्नुभएको राष्ट्रपति कार्यालयद्वारा आज जारी विज्ञप्तिमा जनाइएको छ। सभामुख देवराज घिमिरेले नेपालले शान्ति स्थापना र मेलमिलापको क्षेत्रमा हासिल गरेका उपलब्धि विश्वका लागि अनुकरणीय रहेको बताउनु भएको छ। कम्बोडियाको राजधानी नोमपेनमा आयोजित सहिष्णुता र शान्तिका लागि अन्तर्राष्ट्रिय संसद आईपीटीपीको 11औं पूर्ण सत्रलाई आज सम्बोधन गर्दै सभामुख घिमिरेले नेपाल भगवान बुद्धको भूमि भएको उल्लेख गर्नुभयो। उहाँले नेपालका तर्फबाट शान्ति, सहिष्णुताको सन्देश, द्वन्द्व व्यवस्थापन र स्थायित्वका लागि अन्तर्राष्ट्रिय समुदायलाई महत्त्वपूर्ण पाठ दिन सक्ने धारणा व्यक्त गर्नुभयो। जलवायु परिवर्तन र साइबर खतराहरूलाई वर्तमान विश्वका प्रमुख चुनौतीका रूपमा चित्रित गर्दै सभामुख घिमिरेले साइबर सुरक्षाका लागि बहुपक्षीय दृष्टिकोण र अन्तर्राष्ट्रिय सहकार्यको खाँचो औँल्याउनुभयो। शान्ति भनेको केवल युद्धको अनुपस्थिति नभई न्याय, समानता र अवसरको उपस्थिति पनि हो भन्ने कुरामा सभामुखले जोड दिनुभयो। समाजका सबै तहलाई समेटेर शान्ति निर्माणका संरचना विकास गर्न नेपालले देखाएको उदाहरणलाई उहाँले विश्व सामु प्रस्तुत गर्नुभयो। सभामुख घिमिरेले सहिष्णुता, शान्ति र मेलमिलाप प्रवर्धनका लागि नेपाल सरकार, संसद र नागरिक समाजको प्रतिबद्धता पुनः दोहोर्याउँदै सबै राष्ट्रहरूलाई सहकार्य र समझदारीबाट अघि बढ्न आह्वान समेत गर्नुभयो। निर्वाचन आयोगले मंसिर 16 गते हुने स्थानीय तह उपनिर्वाचनलाई स्वच्छ, स्वतन्त्र, निष्पक्ष, विश्वसनीय र मितव्ययी रूपमा सम्पन्न गर्ने कार्यमा आवश्यक सहयोगका लागि आह्वान गरेको छ। आयोगको आज बसेको बैठकले मंसिर 13 देखि 16 गते मतदान सम्पन्न नभएसम्म मतदान स्थलको रूपमा कायम भएका विद्यालय, वडा कार्यालय, स्वास्थ्य संस्था वा अन्य संस्थाहरू निर्वाचन प्रयोजनका लागि उपयोग गर्ने व्यवस्था मिलाउन नेपाल सरकार मार्फत उपनिर्वाचन हुने सबै स्थानीय तहलाई निर्देशन दिने निर्णय गरेको आयोगका प्रवक्ता नीता पोखरेल अर्यालले जानकारी दिनुभयो। बैठकले उपनिर्वाचन हुने स्थानीय तहमा सम्बन्धित स्थानीय तहभर र वडा अध्यक्षको उपनिर्वाचन हुने स्थानीय तहमा वडाको क्षेत्रभित्र स्थानीय तह अन्तर्गतका कार्यालयहरूमा सार्वजनिक बिदा दिने व्यवस्था मिलाउन संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयलाई लेखी पठाउने निर्णय गरेको छ। साथै आयोगले उपनिर्वाचन हुने स्थानीय तहका मतदाताहरूलाई बिदाको सुविधा वा अन्य उपयुक्त वैकल्पिक उपाय अपनाई मतदान गर्ने सहज व्यवस्था मिलाइदिन सम्बन्धित स्थानीय तह र निजी क्षेत्रबाट सञ्चालित औद्योगिक, शैक्षिक एवं अन्य प्रतिष्ठानहरूलाई आह्वान गरेको छ। नेकपा एकीकृत समाजवादीले पार्टीमा नेताहरूको जिम्मेवारी तथा कार्यविभाजनको टुङ्गो लगाएको छ। पार्टी अध्यक्ष माधव कुमार नेपालको नेतृत्वमा गठित कार्यदलले माथिल्लो कमिटीदेखि तल्लो तहसम्म नेताहरूको एक पद एक व्यक्ति प्रणालीका आधारमा कार्यविभाजन गरेको पोलिट ब्युरो सदस्य आलोक रायमाझीले जानकारी दिनुभयो। पार्टी विभागीय प्रमुख तथा जनवर्गीय संगठन प्रदेश इन्चार्ज तोकिएको छ भने अन्य नेताहरूको कार्यविभाजन पनि गरिएको जनाइएको छ। सहरी विकास मन्त्रालयले काठमाडौँ उपत्यकाको फोहोर व्यवस्थापनमा देखिएका समस्या समाधान गर्न सरकारवालासँग छलफल गरेको छ। मन्त्रालयमा आज भएको बञ्चरे डाँडा सेनिटरी ल्यान्डफिल्ड साइट सञ्चालनमा सहजीकरण, समन्वय र अनुगमन गर्न गठित उच्चस्तरीय फोहोर व्यवस्थापनमा देखिएका समस्या समाधान गर्न विभिन्न निर्णय गरेको छ। बैठकमा उपप्रधानमन्त्री एवं सहरी विकास मन्त्री प्रकाश मान सिंहले काठमाडौँ उपत्यकाको फोहोर व्यवस्थापनमा देखिएका चुनौती र समस्या सबैको सरोकारको विषय भएकाले समाधानका लागि सबै मिलेर अघि बढ्नुपर्ने बताउनुभयो। उपप्रधानमन्त्री सिंहले ल्यान्डफिल्ड साइटका स्थानीयले राखेका माग सम्बोधन गर्न विकल्पका बारेमा छलफल गरी अगाडि बढ्न सकिने, मृत्यु पश्चात मानव अङ्ग दान गर्न चाहने दाताका आन्तरिक स्रोतबाटै आवश्यक रकम व्यवस्था गर्ने गरी निर्णय उल्लेख गर्नुभयो। खानेपानी मन्त्री प्रदीप यादवले सबै नागरिकको पहुँचमा गुणस्तरीय खानेपानी सेवा पुर्याउनु सरकारको प्रमुख दायित्व रहेको बताउनु भएको छ। झापाका विभिन्न स्थानमा निर्माणाधीन खानेपानी परियोजनाको आज स्थलगत अनुगमन गर्दै उहाँले निर्माण प्रगतिसँगै आइपर्ने चुनौतीहरूको विस्तृत जानकारी लिनुभएको हो। मन्त्री यादवले मेचीनगर र धुलाबारीमा निर्माणाधीन खानेपानी ओभरहेड ट्याङ्कीहरूको निरीक्षण गर्दै सम्बन्धित निकायलाई निर्माण समयमै सम्पन्न गर्न निर्देशन दिनुभयो। उहाँले उपभोक्तालाई शुद्ध र स्वच्छ पानी उपलब्ध गराउनका लागि निर्माणमा तीव्रता ल्याउनु पर्नेमा जोड दिनुभयो। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्री पाण्डेले दर्शन र परम्पराको उत्पत्तिमा नेपालको विशिष्ट उपस्थिति रहेको बताउनु भएको छ। कोटेश्वर बहुमुखी क्याम्पस र धम्मा अध्ययन तथा सहयोग केन्द्रले संयुक्त रूपमा आज भक्तपुरको गट्ठाघरमा आयोजना गरेको भगवान बुद्धलाई कसरी चिन्ने विषयक विचार विमर्श कार्यक्रममा मन्त्री पाण्डेले हाम्रो समाजको ज्ञान र दर्शनको अनुभवबाट समाज अधिक लाभान्वित हुनुपर्ने बताउनुभयो। उहाँले नागरिकलाई ज्ञानको महत्त्व सम्झाउन र यस मार्गमा डोर्याउन थप प्रयत्नशील रहनुपर्ने बताउनुभयो। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेमाथि थप अनुसन्धान गर्न म्याद थप भएको छ। कास्की जिल्ला अदालतका न्यायाधीश भीमलाल बेलबासेको इजलासले लामिछानेलाई अझै 15 दिन हिरासतमै राखेर अनुसन्धान गर्न अनुमति दिएको हो। त्यसअघि लामिछानेमाथि कार्तिक 25 गते 13 दिन म्याद थप भएको थियो। लामिछानेमाथि सहकारी ठगीसँगै सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण मुद्दामा पनि अनुसन्धान भइरहेको छ। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउबाले पार्टीको केन्द्रीय कोषाध्यक्षमा उमेश श्रेष्ठलाई मनोनयन गर्नुभएको छ। सभापति देउबाले पार्टीको विधान बमोजिम केन्द्रीय कार्यसमितिका निर्वाचित सदस्य श्रेष्ठलाई पार्टीको केन्द्रीय कार्यसमितिको कोषाध्यक्ष पदमा मनोनयन गर्नुभएको पार्टी केन्द्रीय कार्यालयका मुख्य सचिव कृष्णप्रसाद पौडेलले जानकारी दिनुभयो। धनकुटाका 8 पहरियाहरू यतिबेला आफ्नो प्रमुख चाड वाडाङमेट मनाउन व्यस्त छन्। 8 पहरिया राईहरूको वर्षभरिमा परेको शोक सामूहिक रूपमा उकास्ने र जेठो सन्तान जन्मेको उपलक्ष्यमा खुसियाली मनाउने पर्वका रूपमा वाडाङमेट पर्व मनाउने प्रचलन रहिआएको छ। धनकुटाबाट संवाददाता ईश्वर थापाको रिपोर्ट।
वाडाङमेटमा वर्षभरि मृत्यु हुनेहरूका परिवारका सम्पूर्ण सदस्य 3 दिन हिँडेर सुनसरीको बराह क्षेत्रस्थित कोका खोलामा नुहाएर कपालदारी मुण्डन गरी बराह भगवानको दर्शन गरी बरखी फुकाउने चलन रहेको छ। यो चाडमा आफन्तको दुःख बोक्नेले कपाल काटेर दशीसहित केश बगाउने प्रचलन रहेको छ। 3 दिने यात्राको क्रममा खोलाको बगर तथा खुल्ला ठाउँमा बस्नुपर्ने र बास बसेको ठाउँमा अन्य समयमा गाउन नमिल्ने मुन्दुम तथा भक्ति गाउने गरिन्छ। 3 दिने यात्राको क्रममा पहिलो दिन धनकुटाको आहालेमा पुगेर बास बस्ने, दोस्रो दिन बराह क्षेत्र पुगेर कर्म सकेर कोका खोलाको बगरमा बास बसी, तेस्रो दिन फर्केर धनकुटाको बगुवा खोलामा बास बसी चौथो दिन घर आइपुग्ने गरेका छन्। यो पहिलेदेखिको चलन र संस्कार भएकाले यही गरी ल्याएको उमेश आठपरियाले बताउनुभयो।
हामी अहिलेको आधुनिक गाडीमा चढ्दैनौँ, तर हामी हुन्छ भने घोडामा चढ्दा भयो, सकिन्छ भने हात्तीमा चढ्दा भयो, होइन भने हामी पैदलै हिँड्छौँ, पैदलै आउँछौँ। यो हाम्रो चाहिँ परापूर्वकाल चलिआएको र भविष्य पनि चलिबस्छ। यो सम्पूर्ण आठ जातिको संस्कार भनौँ। यो।
दशैं तिहार र छठपछि आउने कार्तिक पूर्णिमाबाट सुरु भएको वाडाङमेट औँसीसम्म जारी रहन्छ। वाडाङमेटमा पहिलो सन्तान जन्मिएको खुसियालीमा हर्क बढाइका साथै ढोल, मारुनी, डल्लो नाच नाचेर तथा पैसाको माला दान गरेर र विभिन्न परिकार खाएर मनाइन्छ। पैसाको माला दान गर्दा मनोकामना पुग्ने विश्वास रहेको सुरज आठपरियाले बताउनुभयो।
दान दक्षिणा गर्न चाहिँ यो मङ्सिरे चाडमा मारुनी नाचमा गर्दाखेरि उचित हुन्छ र आफ्नो मनोकामना पुग्छ। मारुनी नाच चाहिँ हाम्रो जेठो छोरो, उहाँले चाहिँ कुल थाम्ने भएकोले उहाँलाई चाहिँ पद वाहन गर्नको लागि बुवा सेखा पछाडि चाहिँ हजुर है भनेर उहाँको लागि हो।
धनकुटा नगरपालिकामा मात्र बसोबास रहेको यो जातिको जनसङ्ख्या करिब 6000को हाराहारीमा मात्र रहेको छ। यो जातिले आफूलाई आदिवासी जनजातिमा सूचीकृत गरिनुपर्ने माग राख्दै आए पनि सुनवाई हुन सकेको छैन। ईश्वर थापा, रेडियो नेपाल, धनकुटा।
33औं अन्तर्राष्ट्रिय लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियान भोलिदेखि सुरु हुँदैछ। हामी सबैको प्रतिबद्धता लैङ्गिक हिंसा अन्त्यका लागि अभियान भन्ने राष्ट्रिय नाराका साथ 16 दिने अभियानका क्रममा महिला तथा बालबालिकामाथि भएको विभेद र हिंसाबारे प्रतीकात्मक नाटक प्रदर्शनी, हिंसाको विश्लेषणात्मक पुस्तक सार्वजनिक र सरकारवाला पक्षसँग बृहत भेला र देशभर गोष्ठी लगायतका कार्यक्रम गर्ने जनाइएको छ। भारतका स्थल सेनाध्यक्ष जनरल उपेन्द्र द्विवेदी नेपालको 5 दिने औपचारिक भ्रमण पूरा गरी आज स्वदेश फिर्ता हुनुभएको छ। उहाँलाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा नेपाली सेनाका उपरथी प्रेमध्वज अधिकारीले विदाई गर्नुभएको सैनिक जनसम्पर्क तथा सूचना निर्देशनालयले जनाएको छ। राष्ट्रपति रामचन्द्र पौडेलले नेपाल भ्रमणका क्रममा जनरल द्विवेदीलाई नेपाली सेनाको मानार्थ महारथीको दर्जाबाट सुशोभित गर्नुभएको थियो। प्रधान सेनापति अशोक राज सिगदेलको औपचारिक निमन्त्रणामा आउनुभएका जेनरल द्विवेदीले प्रधानमन्त्री, रक्षा मन्त्री र प्रधान सेनापतिसँग बेग्ला बेग्लै शिष्टाचार भेट गर्नुभएको थियो। भ्रमणले दुई देशबीच रहँदै आएको सौहार्दपूर्ण सैनिक सम्बन्धलाई अझ सुमधुर एवं प्रगाढ पार्न मद्दत पुग्ने नेपाली सेनाले विश्वास लिएको छ। बाजुराको हिमाली गाउँपालिका वडा नम्बर 3 बिछ्यायुनामा विद्युतको लाइन तान्नका लागि रुख काट्ने क्रममा रुखले च्यापिएर एकजनाको मृत्यु भएको छ भने दुईजना गम्भीर घाइते भएका छन्। कादुरी जलविद्युत आयोजनाको लाइन तान्नका लागि रुख काट्ने क्रममा रुखले च्यापिएर स्थानीय 43 वर्षीय सुपधन बुढाको घटनास्थलमा मृत्यु भएको जिल्ला प्रहरी कार्यालय बाजुराले जनाएको छ। समाचार रेडियो नेपालबाट सुन्दै हुनुहुन्छ। अब केही अन्तर्राष्ट्रिय समाचार। धनी राष्ट्रहरूले जलवायु परिवर्तनको नकारात्मक असरको सामना गर्न विकासशील विश्वलाई अहिलेसम्मकै सबैभन्दा धेरै 3 खर्ब अमेरिकी डलर सहयोग गर्ने वचनबद्धता प्रकट गरेका छन्। तर सो सहयोगले गरिब राष्ट्रहरूका समस्या समाधान गर्ने कुनै ठोस कार्यक्रम पहिचान नगरेको आलोचना गरिएको छ। पाकिस्तानको उत्तर पश्चिमी क्षेत्रमा 3 दिनदेखि चलेको साम्प्रदायिक भिडन्तमा कम्तीमा 82 जनाको मृत्यु हुनाको साथै 156 जना घाइते भएका अधिकारीहरूले बताएका छन्। पाकिस्तान सुन्नी बहुल देश हो, तर अफगानिस्तानको सीमा नजिकै रहेको खैबर पख्तुनख्वा प्रान्तको कुर्रुम जिल्लामा सिया समुदायको बाहुल्यता छ र यो समुदाय दशकौंदेखि सुन्नी बहुसंख्यक पाकिस्तानीको निशाना हुने गरेको छ। गत हप्ता प्रहरीको सुरक्षामा यात्रा गरिरहेका सिया मुसलमानहरूलाई दुई छुट्टा छुट्टै समूहमाथि आक्रमण हुँदा कम्तीमा 43 जनाको मृत्यु हुनाको साथै 2 दिनसम्म सशस्त्र झडप भएको थियो। इजरायली आक्रमणका कारण गाजामा कम्तीमा 120 प्यालेस्टाइनीको मृत्यु भएको छ। इजरायलले गत 48 घण्टामा लगातार जारी राखेको आक्रमणमा सो हताहती भएको हो भने घटनामा 205 जना घाइते भएका छन्। अब आर्थिक समाचार।
यस आर्थिक समाचारको साथमा नेपाल बैंक लिमिटेड, नेपालको पहिलो बैंक।
नेपाली उत्पादनको उपभोग नबढेसम्म बजार र उद्योग क्षेत्र चलायमान हुन नसक्ने काठमाडौँमा आयोजित एक कार्यक्रमका वक्ताहरूले बताउनु भएको छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले 10औं राष्ट्रिय उद्योग दिवसका अवसरमा काठमाडौँमा आयोजित छलफल कार्यक्रममा वक्ताहरूले नेपाली उत्पादनको उपभोग बढाउन नसकेकोमा चिन्ता प्रकट गर्दै नेपालमा उत्पादित वस्तु मेला, महोत्सव तथा प्रदर्शनीमा मात्र सीमित भएको गुनासो गर्नुभयो। उहाँहरूले सरकारी स्तरबाटै नेपाली उत्पादनको उपभोग बढाउनु पर्नेमा जोड दिँदै नेपाली उत्पादनको उपभोग नबढेसम्म बजार चलायमान हुन नसक्ने उल्लेख गर्नुभयो। कार्यक्रममा उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारीले स्टार्टअप कार्यक्रमलाई लोकप्रिय बनाउन निजी क्षेत्र र बैंक तथा वित्तीय क्षेत्रको सहयोग आवश्यक रहेको बताउनुभयो। बैंक तथा वित्तीय क्षेत्रलाई स्टार्टअपसँग जोडेर मुलुकमा थन्किएर रहेको पुँजीलाई चलायमान बनाउन मन्त्री भण्डारीले आग्रह गर्नुभयो। कार्यक्रममा उद्योग सचिव कृष्ण बहादुर राउत, वाणिज्य सचिव गोविन्द बहादुर कार्की, नेपाल उद्योग वाणिज्य महासंघका उपाध्यक्ष सूर्यकृष्ण वैद्य, नेपाल चेम्बर अफ कमर्सका अध्यक्ष कमलेश कुमार अग्रवाल, लगानी बोर्डका प्रमुख कार्यकारी अधिकृत सुशील गेवाली, नेपाल उद्योग परिसंघका अध्यक्ष राजेश कुमार अग्रवाल, महिला उद्यमी महासंघका अध्यक्ष शोभा गेवाली लगायतले बजार चलायमान बनाउनका लागि सरकारले सहयोग गर्नुपर्नेमा जोड दिनुभयो। सरकारले समपूरक र विशेष अनुदान सम्बन्धी मौजुदा कार्यविधि संशोधनका लागि मस्यौदा तयार पारी आगामी 3 महिनाभित्र मन्त्री परिषदमा पेश गर्ने भएको छ। हालै सम्पन्न राष्ट्रिय विकास समस्या समाधान समिति एनड्याकको बैठकले कार्यविधि संशोधनका लागि मस्यौदा तयार पार्न राष्ट्रिय योजना आयोगलाई निर्देशन दिएको हो। विद्यमान कार्यविधि अनुसार संघीय समपूरक अनुदान पाउने योजना तथा कार्यक्रमका लागि कुल लागतको 50% सम्बन्धित स्थानीय तह वा प्रदेशले बेहोर्नेछ भने 50% रकम संघीय सरकारले उपलब्ध गराउने व्यवस्था रहेको छ। आर्थिक रूपमा कमजोर तथा दुर्गमका स्थानीय तहले 50% लागत बेहोर्न सक्ने क्षमता नहुँदा समस्या देखिएको राष्ट्रिय योजना आयोगका सहप्रवक्ता डाक्टर दिवाकर लुइटेलले बताउनुभयो। संघीय सरकारले योजना आयोगको सिफारिसमा हरेक वर्ष समपूरक र विशेष अनुदान शीर्षकमा प्रदेश र स्थानीय तहलाई बजेट छुट्याउँदै आएको छ। यस्तो अनुदान लिन प्रस्ताव गरिएका योजना तथा कार्यक्रमले निर्धारित प्रक्रिया पूरा गर्नुपर्दछ। यस्तो अनुदानबाट खर्च बेहोर्ने योजना तथा कार्यक्रम 3 वर्षभित्र सम्पन्न गरिसक्नुपर्ने व्यवस्था रहेको छ। चितवन राष्ट्रिय निकुञ्ज घुम्न जाने पर्यटकको संख्या गत वर्षको तुलनामा यस वर्ष घटेको छ। गत वर्ष साउनदेखि कार्तिकसम्म 77,359 पर्यटकले निकुञ्ज क्षेत्रको भ्रमण गरेकोमा चालु आर्थिक वर्षको सोही अवधिमा 56,675 जनाले मात्र निकुञ्ज तथा सामुदायिक वन क्षेत्रको भ्रमण गरेका छन्। निकुञ्ज तथा आसपासका सामुदायिक वनमा चालु आर्थिक वर्षको 4 महिनामा 56,675 जनाले अवलोकन भ्रमण गरेको निकुञ्जका सूचना अधिकारी अविनाश थापा मगरले जानकारी दिनुभयो। गत कार्तिकमा मात्रै त्यस क्षेत्रको 28,211 पर्यटकले भ्रमण गरेका छन् भने साउनदेखि असोजसम्म 28,464 जनाले निकुञ्ज तथा सामुदायिक वनको अवलोकन तथा भ्रमण गरेका छन्। आइतबार नेपाली बजारमा छाप भएको सुनको मूल्य तोलामा 1700 रुपियाँले वृद्धि भएको छ। शुक्रबार प्रति तोला 1,65,500 रुपियाँमा कारोबार भएको छाप भएको सुन आइतबार तोलाको 1,67,200 रुपियाँमा कारोबार भएको छ। साताको कारोबारको पहिलो दिन आइतबार नेपाली शेयर बजारको परिसूचक नेप्से 13.03 अङ्कले घटेर 2667.40 को बिन्दुमा कायम भएको छ। यस दिन 322 कम्पनीहरूका 1,52,70,197 किता शेयरहरू 7,72,88,61,000 रुपियाँमा किनबेच भएका छन्।
आर्थिक समाचारका साथमा हुनुहुन्थ्यो भुवनाचार्य। अब खेलकुद समाचार।
सन्तोष गोब्बाको ह्याट्रिक प्रेरित न्युरो टिम एनआरटीले ललित स्मृति एन्फा यु-18 युथ लिगमा आइतबार चर्च वाइज युनाइटेड विरुद्ध 3-0 गोलको सहज जित निकालेको छ। जितसँगै एनआरटी 12 खेलमा 25 अङ्क जोड्दै दोस्रो स्थानमा यथावत छ। एक खेल कम खेलेको नेपाल पुलिसको 26 अङ्क छ। हारसँगै चर्च वाइज 12 खेलमा 14 अङ्क जोड्दै 9 स्थानमा कायम छ। सातदोबाटो स्थित अखिल नेपाल फुटबल संघ एन्फाको मुख्यालय मैदानमा सम्पन्न खेलमा सन्तोषले पहिलो हाफमै ह्याट्रिक गरेका थिए। सन्तोषले 17, 22 र 29औं मिनटमा गोल गरे। नेपाली गल्फको व्यावसायिक टुर सूर्य नेपाल गल्फ टुर सोमबारदेखि सुरु हुने भएको छ। गोकर्ण गल्फ क्लबमा सूर्य नेपाल सेल्ट ओपनसँगै नयाँ सिजन सुरुवात हुने भएको हो। 4 दिनसम्म चल्ने प्रतियोगितामा 33 जना व्यावसायिक र करिब 12 जना एमेच्योर सहभागिता रहने अपेक्षा गरिएको छ। शीर्ष 21 प्रो र 6 एमेच्योरले मात्र कट पार गरेर अन्तिम 36 होल खेल्नेछन्। प्रतियोगिताको विजेताले 1,50,000 रुपियाँ पाउनेछन्। उपविजेताले 1 लाख र तेस्रो हुनेले 75,000 प्राप्त गर्नेछन्। कट पार गर्ने पुलले नगद पुरस्कार पाउनेछन्। टुर अन्तर्गत यस सिजन 8 प्रतियोगिता हुनेछ। जिनियस आइबी ओल्ड स्कुल ललितपुरको वार्षिक खेलकुद दिवसको समापन समारोहमा नेपाली राष्ट्रिय महिला फुटबल टोलीलाई नगदसहित सम्मान गरेको छ। लगनखेल स्थित नेपाली सेनाको शारीरिक प्रशिक्षण केन्द्रमा आयोजित कार्यक्रममा साफ महिला फुटबल च्याम्पियनसिपमा उत्कृष्ट प्रदर्शन गरे बापत जिनियसले टोलीलाई सम्मान गरेको हो। जिनियसका संस्थापक अध्यक्ष नवीन कुमार जोशीले मुख्य प्रशिक्षक सहित 26 सदस्यीय टोलीलाई प्रशंसा पत्र सहित 1,30,000 नगद प्रदान गर्नुभयो। त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा कार्तिक 14 गते भएको फाइनलमा नेपाल बङ्गलादेशसँग 2-1 गोलले पराजित हुँदै उपविजेता बनेको थियो।
खेलकुद समाचारका साथमा हुनुहुन्थ्यो अजय बम। अब मौसम सम्बन्धी जानकारी। आगामी 24 घण्टामा कोशी, बागमती र गण्डकी प्रदेशका पहाडी भागमा आंशिकदेखि साधारणतया बदलिरही कोशी प्रदेशको पहाडी भागका एक दुई स्थानमा हल्का वर्षाको सम्भावना रहेको मौसम पूर्व अनुमान महाशाखाले जनाएको छ। गत 24 घण्टामा देशका 5 प्रमुख सहरमा रेकर्ड गरिएको तापक्रमको विवरण यस प्रकार रहेको छ। धनकुटाको अधिकतम 23.8 डिग्री सेल्सियस, न्यूनतम 10.8 डिग्री सेल्सियस। काठमाडौँको अधिकतम 20.4 डिग्री सेल्सियस, न्यूनतम 8.2 डिग्री सेल्सियस। पोखराको अधिकतम 22.1 डिग्री सेल्सियस, न्यूनतम 11.5 डिग्री सेल्सियस। वीरेन्द्रनगरको अधिकतम 24.9 डिग्री सेल्सियस, न्यूनतम 8.3 डिग्री सेल्सियस र दिपायलको अधिकतम 25.8 डिग्री सेल्सियस, न्यूनतम 10.6 डिग्री सेल्सियस। अब अन्त्यमा यस प्रसारणका प्रमुख समाचार फेरि एकपटक। चिकित्सा शिक्षा क्षेत्रमा देखिएका समस्या आपसी छलफलबाट समाधान गर्न प्रधानमन्त्री केपी शर्मा ओलीको निर्देशन। कम्बोडियाको नोमपेनमा आयोजित सहिष्णुता र शान्तिका लागि अन्तर्राष्ट्रिय संसदको 11औं पूर्ण सत्रलाई सभामुख देवराज घिमिरेद्वारा सम्बोधन। 33औं अन्तर्राष्ट्रिय लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियान भोलिदेखि सुरु हुँदै र धनी राष्ट्रहरूले जलवायु परिवर्तनको नकारात्मक असरको सामना गर्न विकासशील विश्वलाई 3 खर्ब अमेरिकी डलर सहयोग गर्ने।
यसका साथै साँझ 7 बजेको समाचार सकियो। अब अर्को समाचार 8 बजे अङ्ग्रेजीमा सुन्न सक्नुहुनेछ। हवस् त, नमस्कार।